साग पनि पाक्यो यो। फुल जाने, तिमी पनि जाने हो?
यहाँ चाहिँ अचार बन्दैछ है, यो चाहिँ हाम्रो।
सबैजना जानुभयो, दिदीहरू, दाइ। अब पछि भेट्ने अब।
हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my channel. अनि म चाहिँ सन्जु राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गरिरहेको छु। सो अनि तपाईँहरूको चाहिँ भाइटिका कस्तो रह्यो त? प्लिज कमेन्ट बक्समा मलाई कमेन्ट गर्नु है त, कस्तो भयो तपाईँहरूको भाइटिका, कसरी मनाउनु भयो, कतिको रमाइलो भयो, तपाईँहरूले कतिको इन्जोय गर्नुभयो भनेर। सो अनि हामीहरू चाहिँ अस्ति उता धरानदेखि यहाँ यता बहिनीकोमा, थाहा छ नि तपाईँहरूलाई, मेरो नन्द बहिनीकोमा हो, यहाँनिर आएको छौँ हामीहरू चाहिँ सबैजना। हामी सबैजना भन्दाले चाहिँ कान्छा अनि आमाहरू चाहिँ आउनु भएन। दाजु अनि दिदी अनि भान्जा हामी सबैजना भएर चाहिँ यहाँ बहिनीकोमा आएको छौँ। सो अनि उहाँहरू चाहिँ एकछिन यहाँ उता बहिनीको त्यहाँ यता अगाडि त्यो घुम्ने पार्क छ कि हो, त्यहाँनिर भनेर चाहिँ एकछिन घुम्नु जानुभएको छ। अनि उहाँहरू आज फर्किनुहुन्छ क्या, केर्खा फर्किनुहुन्छ। अनि त्यही भएर म चाहिँ यहाँ खानासानाहरू रेडी सेडी गर्दैछु। अनि दाजुले चाहिँ मलाई पनि जाऊँ भन्दै हुनुहुन्थ्यो। अब यहाँ फेरि भरे भ्याउँदैन नि त, अनि अब के गर्दा के गर्दा, खानाहरू पकाउँदा यताउति गर्दा टाइम एकैछिनमा जान्छ क्या। अनि त्यही भएर म चाहिँ यहाँ खाना पकाउँदैछु, अचार साट्नु आँटेको। अनि आजको खानामा चाहिँ रहेछ माछा, अनि माछा अनि अचार भइहाल्यो। अनि यहाँ सागहरू पनि लिएको छौँ हामीले, रायो साग होइन, रायो साग होइन, के पो यो लट्टे साग, लट्टे साग पकाउने। यो चाहिँ बिहानै अघि दिदी र मैले भएर केलाइसकेको छौँ। अनि सो अनि यो फुलकोपी पनि लिएको छौँ पकाउँछु भनेर। यो कति सस्तो, कति सस्तो सब्जीहरू, के साह्रो सस्तो भएको, सस्तो भएर अब धेरै नै सस्तो छ सब्जीहरू चाहिँ, होइन। सो अब म चाहिँ यहाँ फास्ट फास्ट गर्दैछु। अनि यहाँ आलु पनि पाक्यो होला, खै त हौ, आलु बसाएको छु मैले। यहाँ चाहिँ माछा फ्राई हुँदैछ, यहाँ चाहिँ यति रेडी भइसक्यो। अनि यहाँ चाहिँ मैले थोरै यो के भन्छ माछाको लागि भनेर पेस्ट, थोरै तोरी अनि लसुन अदुवा हालेर यहाँ मैले पेस्ट बनाइसकेको छु। सो अब यहाँ अझै बाँकी छ, पड्केर के भन्नु र हैरान। अनि यो के अरे माछा अरे, यो सागहरू सब्जीहरू पकाइहाल्नु पऱ्यो त। यो ठुलो कराईमा काम सकिन्छ नि, गरिहाल्नु पऱ्यो। अनि चामल अघि मैले भिजाइसकेको छु। अनि सो अब यहाँ चाहिँ कराई पखाल्नु पऱ्यो, साग पकाइदिइहाल्नु पऱ्यो। यहाँ त्यो भएर क्या, त्यो भएर साग चाहिँ पकाइदिइहाल्छु म। अनि त्यसपछि साग पकाइसकेपछि फुलकोपी पनि पकाइहाल्नु पऱ्यो, तर त्यसलाई बोइल गरेको छैन। यहाँ बोइल गरेर राखेको छ त्यसलाई खसाइ। काम हेर न काम, मैले आज यस्तो खतरनाक काम बिगारेको छु कि चामल धोएँ होइन, धोएर ल्याएँ, अनि पानी हालेर मुनि यहाँ राखेको थिएँ कि, पानी हाल्दा यस्तो उचालेको त हातै चिप्लेर चामल त भुइँभरि सबै हतार हतार चिप उयो गरेको फालेको मैले। भगवान्, काम नबिग्रेको दिन हुँदैन मेरो गाइज। अब यो लसुन हराउँछु म, यहाँ साग पकाइदिइहाल्छु। यो मुनि राख्नु पऱ्यो, साह्रै साँघुरो भयो ठाउँ यहाँ। साग पनि पकाउँदैछु। अनि यहाँ माछा अब लास्ट फ्राई हुँदैछ। अनि यहाँ सबैजना यी खेलेर आउनु भइसकेको छ उता, ए खेलेर अरे घुमेर।
चाउचाउ खाने, चाउचाउ।
चाउचाउ खाने, माम खाने, अब माम खाने।
माम खाने जाने।
ल, सबैजना घुमेर आउनु भइसक्यो है। यहाँ भान्जा बाहिर बसिराख्नु भएको छ। खोइ खोइ बहिनी चाहिँ कहाँ गयो?
बहिनी भित्र।
देखिनँ त मैले अघि त।
उमे त भित्र पसिसक्यो नि।
भित्र?
चुट्यो।
ए।
चप्पल चुट्यो।
ओह, गर्मी आमा। ल, अब चाहिँ यहाँ लगभग लगभग खानेकुराहरू पाक्दैछ है यहाँ। अब माछा यो फ्राई भएपछि म माछा पनि पकाइदिइहाल्छु नि। अलिकति उयो हुँदैछ होइन, फ्राई भइसकेपछि चाहिँ माछा पकाइहाल्नु पऱ्यो। यहाँ पानी हेर्नु भनेको। ल, साग पनि पाक्यो यो।
फुलकोपी चाहिँ हामीले क्यान्सल गऱ्यौँ होइन। यहाँ बहिनीले आलु छिल्दैछ सुटीले। अनि यहाँ दिदी चाहिँ घर बढार्दै हुनुहुन्छ है साथीहरू। अनि तिमी धेरै फोन नहेर्ने, धेरै फोन नहेर्ने।
ल उता हाई भन्नु त, हाई।
हेलो भन्नु, हेलो। धेरै फोन नहेर्ने तिमी। फोन हेर्ने बानी भएर एक दिन के फोन दिएको होला, जतिखेर पनि फोन फोन फोन। एकछिन के दिएको अस्ति त्यो भाइटिकाको दिन, अस्ति नै होइन त, यसो त्यो उसलाई भोक नलागोस् न फोन हेरेर भुल्छ भनेर दिएको। भगवान्, अहिले त क्रेजी भएको छ फोनको। ल म यो माछा पकाइहाल्छु ल। अब साथीहरू माछा पकाएर टक्कसँगले आउँछु ल गाइज। सो यहाँ चाहिँ अचार बन्दैछ है। यो चाहिँ हाम्रो फेभरेट अचार, जेमा पनि चल्ने अचार यही है हाम्रो। ल अब यो टक्कसँगले अचार पनि भयो, माछा पनि पाकिसकिसक्यो लगभग यहाँ। सो अब खानाहरू खाने तर्खरमा लाग्दैछौँ हामीहरू चाहिँ सबैजना। बहिनी, बहिनी यहाँ आउनु त। ल है त, यसरी ग्याच ग्याच मुछेको छु, फेरि नघिनाउनु नि फेरि। यो यसरी नै मुछेको मिठो हुन्छ अचार चाहिँ फेरि।
के अरे?
यहाँ भिडियोमा भनेको उसलाई भनेको जस्तो तोबा।
खै मालिक गाली गर्छ मान्छे।
यो चाहिँ खाना, यो चाहिँ माछा, यो चाहिँ टाउको भएको भेना, तपाईँको भेनाको है। ल के गरेको? लु न, लानु न। चाहिँ खाना यहाँ म यहाँ चाहिँ यसरी लानु पऱ्यो। ल टक्कसँगले चाहिँ यहाँ सबैजना दिदीहरूले दाजुहरूले खाना खाइसक्नुभयो। अब चाहिँ हाम्रो खाना खाने पालो रहेको छ। यहाँ खाना पुस्दै हुनुहुन्छ मिसले चाहिँ, यहाँ राम्री मिसले। ल है, ल खाना।
म नानी नै छु। यो चाहिँ सुड्डीको है, खाना खान्थ्यो, आज डाइटिङ गरिएछ।
बोल्नु न बोल्नु, अरू केही भन्नु।
के भन्नु?
यति नै, यही हो, दुई शब्द मात्रै।
मेरो खुन चुस्छ सुड्डीले, यति नै।
सेम टु you, मेरो त्यसरी खुन चुस्छ उसले।
आऊ। यहाँ टाउको दुख्यो तपाईँको भिडियो धेरै गरेर।
ल आउनु। चुप, जे पाइ त्यही अरे। देख्नुभयो, यसरी खुन चुस्छ मेरो टाउको दुख्छ होइन, मैले भिडियो बनाउँदा पनि टाउको दुख्छ उसको। केही चाहिँ अब हेर यस्तो रहेछ।
देख्नु देख्नु कति माया गर्दैछु म मेरो भाबीलाई।
छिटो न छिटो।
ल भइसक्यो त के हो?
ल अब यहाँ अचारहरू हाल्दैछ है मिसले। मैले यहाँ पुसेको छु। यो अहिले भरे खायौँ भने ल त्यही होस्।
चटनी।
चटनी चाहिँ दामी भएको छ।
जस मेरो भाउजूले मिठो पकाउनुहुन्छ। जस मेरो दाइ भाग्यमानी, म भाग्यमानी।
हो।
झन् तपाईँ झन् भाग्यमानी, भाउजूको भिडियो हेर्नुहुँदैछ।
यहाँ दिदी दाजुहरू पनि जानु सबै रेडी भइसक्यो। हामी चाहिँ अघि खानासाना खाएर के भएको आज म त माछा खाएको माछा लाग्यो।
मातेर सुतिबस्छु।
ल जाउँ, हामी चाहिँ पुऱ्याउनु जानु आँटेको।
ल ल कति गर्नु?
आयो आयो, ए लु ल, यहाँ सबैजना रेडी हुँदै हुनुहुन्छ। ल राम्ररी जानु दाजु, राम्ररी जानु सबैजना, भान्जा पनि राम्ररी
ल भन्नु कति
ए ल ओके।
जानुहोस्। बेबी यता आउनुहोस्, तपाईँ चाहिँ कहाँ गएको? तपाईँ जाने होइन? ऊ पनि हिँडेको अरे ला।
यही हो सफारी।
हजुर अँ, आउनु न बहिनी, त्यो ल्याउनु न सामानहरू। नजाने नानीलाई नबोलाउनु अङ्कल, तपाईँ जहिले बोलाउनुहुन्छ नानीलाई। जाँदैन रिबा। ल अब जानुहुन्छ, अब कहिले भेट हुने हुने, अब यस्तो हो चाडबाडको बेला मात्रै भेट हुन्छौँ हामी चाहिँ। अब कहिले हुन्छ दिदी भेना, के खालि भेना भन्छ, भेना चाहिँ होइन, मेरो दाजु पर्छ, खालि भेना, मुखमा भेना मात्रै आउँछ, दाजु हो। यहाँ आउनु। अँ नै अङ्कल जहिले बोलाउनुहुन्छ। जाने? तिमी पनि जाने हो? नजाने? ए भन्दै हुँदैन।
बन्दै हुँदैन अरे, ऊ पनि जाने अरे। ला
ल गाइस, बाई बाई, सी you.
ल बाई बाई, राम्ररी जानुहोस्।
हजुर, ल ल ल ल ल।
ल
यो भदैनीले अब हामीलाई जानु दिइरहेको छैन र पनि हामी अब के गर्नु होइन, हामी जानुपर्छ, भोलि पर्सि आउँछौँ।
अन्त जाने भन्दैछ, अब पछि भेट्ने अब।
ल ल, हाई गाइस भन्नु न, हाई गाइस।
Bye guys. ल
ल
ल नि त, ल बाहिर सामान जम्नु।
ल ल ल, यसको त हुँदैन रहेछ नि।
राम्ररी जानु सबैजना। अब कहिले भेट हुने हो अब?
अब फेस्टिभलमा,
अब भोलि पर्सि अब।
अहिले फेरि लिन आउँछु ल, लिन आउँछु ल।
ला नानी त रुयो, पछाउँदैछ नानीले। अर्को लुगा लगाउने ल। ला लु गइहाल्नु अङ्कल, गइहाल्नु गइहाल्नु।
होइन होइन, आउने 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 ल, आउने ल, पर गराउनु ल।
ल बाई बाई बाई, राम्ररी जानु ल, बाई।
बाई बाई
ल बाई बाई भान्जा। ला सबैजना जानुभयो, दिदीहरू दाई भान्जा जानुभयो। नानी चाहिँ यहाँ रुएर पछ्याएर हैरान, आँसु पिलपिल झारेर। अनि पैसा पाएँ मैले, नानीले 500, मैले 500, 1000 पाएँ। यहाँ पाएन भनेर दुःख मन गरेको छ।
मैले त पाएन,
अघि पाएन नि प्यारो भेनाबाट दिएछ नि 1000 रुपियाँ।
तर तर मैले छोरा दिएँ, छोरा दिएँ मैले।
ऊ नानी जाउँ लु, लु आइज, आन्टी आयो अब आन्टी आयो। धुलो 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 धुलो।
खान्छ
हँ यी खान्छु। नो नो नो, धुलो जाउँ धुलो भित्र।
कोक किन हेलो, म त हजुरले मलाई चिनिसक्नु भयो होला, म भाउजूको नन्दा हो।
जाउँ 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 जाउँ।
भाउजू अलिक सन्चो हुनुहुन्न, त्यही भएर भाउजूले भिडियो बनाउनु सक्नु भएन, त्यो भाउजूले त्यही भएर भिडियो पनि यो गर्नु सक्नु भएन, त्यही भएर भाउजूको साटो मैले गर्दैछु। अन्त म खासै मलाई भिडियोमा खासै बोल्नु आउँदैन, जसो त्यसो यो अलिक भाउजू जस्तै खासै भएन भने नरिसाइदिनु होला भाउजू। त्यही भएर आज कति छ यो भिडियोहरू यसमै अब अन्त्य यो भिडियो यहीँ अन्त्य गर्दछु। ल सबैलाई बाई बाई।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।